My name is Bir Rai. I'm from the Bhutan. Yeah, 1995 I moved to Nepal. I live 22 year. I live in Nepal refugee camp. Bhutan छोडेर मैले 1995मा नेपाल प्रवेश भएँ रिफ्युजी क्याम्प। रिफ्युजी क्याम्पमा आएर बसियो नेपालमा, तर 22 वर्ष मैले त्यहाँ दुःख भोगेँ। दुःख भन्दा अब थोरै खाना दिने, खाना नपुग्ने, परिवार धेर थियो, मैले काम गर्नु पर्यो। गाउँ गाउँ बस्तीमा गएर रोड खुने, घर बनाएँ, स्कुल बनाएँ, पुल बनाएँ, मैले धेरै दुःख गरेँ। त्यस कारणले गर्दाखेरि तेस्रो मुलुकको लागि रिसेटलमेन्टमा एउटा ह्युन संस्थाले यहाँ ल्याइदिनुको कारण विशेष चाहिँ यहाँनिर डिसेबललाई भत्ता दिने, एउटा वृद्धलाई भत्ता दिने, नानीहरू पढाइदिने, अर्को कुरो 5 वर्ष बसेपछि यहाँ सिटिजन दिने भनेर एउटा जवाब दिएर। पहिला थाहा थिएन, त्यहाँ आए पछाडि बफेलो स्टेट भनेर थाहा भयो। यहाँ बस्दाखेरि चाहिँ किनभने अलिकति भिन्नता भयो। अहिलेसम्म मलाई लागेको चिज चाहिँ म 12 वर्षदेखि खेती गरेको, मकै, धान, कोदो, फापर, गहुँ सबै लाउँथेँ अनि सागसब्जी लाउँथेँ मैले, बेसी चाहिँ खेती। म 14मा आएँ, एक वर्ष स्कुल लागेन, अर्को वर्षदेखि चाहिँ मलाई स्कुल लाग्यो। मलाई बोलायो अफिसमै, अनि गएर मैले यता फर्म छ अरे भनेर मलाई साथीले भन्यो, त्यहाँ यो सब्जी बारी छ अरे भनेर। एउटा कुरो मेरो के थियो भने मैले सानोदेखि भुटानमा पनि नेपाल छोडेर यहाँ आउँदाखेरि यो खेती किसान पाउँदाखेरि मैले एउटा क्लास पनि पाएँ। एक टाइम त्यहाँ सब्जीबारीमा खेती गर्न पनि पाउँदाखेरि अनि मलाई खुसी छु। जोनी जन कम्पनी भनेको एउटा ठुलो हात भएको, एउटा पहिलादेखिको एउटा एजेन्सी दरो भएकोले नाताले यहाँनिर संयुक्त राष्ट्रको रिफ्युजीहरूलाई पनि हेल्प गरेको छ, पढाएको छ, एउटा केही गरी खाने एउटा उभ्याउने एउटा माध्यम उहाँहरूले आँखा देखाएर एउटा माध्यम गराइराखेको छ। एउटा राम्रो कुरो हो यो, गहिरै सोच्नुपर्ने हुँदाखेरि चाहिँ। अब के भन्नु र मैले भन्नुपर्दाखेरि त अब त्यस्तो प्रकारले काम गर्ने चानस हामीले पाएकोमा अब आफूभन्दा ठुलो बुद्धिजीवीलाई हामीले कुरो राख्नु त हामी यही संस्थाको ठुलो मान्छेसँग सल्लाह लिएर, सल्लाहकार लिएर अनि उहाँहरूलाई त्यो कुरो ट्रान्सलेट गर्नु सकिन्छ। अब उहाँहरूको कस्तो छ नि, उहाँहरूको भनाइ आफूले भने अनुसारको उहाँहरूले कस्तो सुत्पचन दिन्छ। पाएँ एउटा साथी राम्रो खाले, एउटा भाषाले समस्या छ, भाषा राम्रो जान्ने र एउटा पार्टनरी राम्रो पायो भने म यस्तो फर्म चलाउने मसँग एउटा क्षमता छ।